कुवेतमा नेपाली युवतीको हत्या गरी घरको छतमा लुकाएको अवस्थामा भेटियो शव। नेपाली महिलाहरूका लागि काल कोठरी बन्दै कुवेत। दर्शकबिन, एकदमै दुखद खबर। घरेलु कामदारका लागि अवैध बाटो हुँदै कुवेत पुगेकी नुवाकोटकी पिङ्की तामाङको हत्या गरेको अवस्थामा शव भेटिएको छ। हत्या गरेर घरको छतमा लुकाएको अवस्थामा शव भेटिएको कुवेत स्थित नेपालीहरूले बताएका छन्।
हे प्रभु, फेरि पनि कुवेतमा एकदमै नराम्रो दुखद घटना घटेको छ। यी चेलीको नाम रहेको छ पिङ्की तामाङ। कुवेत आएको 3 महिना नहुँदै कन्ट्याक्टविहीन भएपछि मिडियाहरू लगाएर खोजी कार्य गर्दा यी चेलीले काम गर्ने घरको मालिक मालिकनीले यी चेलीको हत्या गरेर छतमाथि शव लुकाएको अवस्थामा भेटाइएको छ भनेर अहिले सामाजिक सञ्जाल फेसबुक, टिकटकतिर जतासुकै समाचारहरू छ्यापछ्याप्ती भाइरल भएको छ। यस्तो खालको घटनाहरू घटेको देख्दा देख्दै पनि, थाहा पाउँदा पाउँदै पनि अझै पनि दलाल एजेन्टहरूले नेपाली दिदीबहिनीहरूलाई घरको काममा पठाउन छोडेको छैन। यो दलालहरूलाई कारबाही हुनुपर्छ। नेपाली दिदीबहिनीहरू, म बिन्ती गर्न चाहन्छु, विनम्र अनुरोध छ मेरो, तपाईँहरू घरको काममा बिल्कुलै कदापि पनि नआउनुहोस्, बरु क्लिनर कम्पनीमा आउनुहोस्। अहिले आएर कुवेतमा धेरै नै यस्तो खालको नराम्रो घटनाहरू घटिरहेको छ। अरू देशहरूमा पनि घट्छ होला, तर त्योभन्दा धेरै कुवेतमा घटिरहेको छ। यी चेलीको आत्माले न्याय पाउनुपर्छ। यी चेलीले आफ्नो छोराछोरी थियो होला, ती छोराछोरीहरूको सपना बोकेर कुवेत आएको थियो होला, तर त्यो सपनाहरू साला त्यो पापीहरूले चकनाचुर बनाइदियो। जस्टिस फर पिङ्की तामाङ र यी चेलीको परिवारलाई सहन सक्ने शक्ति ईश्वरले प्रदान गर्नुभएको होस्।
घरेलु कामदारको रूपमा कुवेतमा आउनुभएकी उहाँ चेली निरन्तर रूपमा 3 महिनादेखि सम्पर्कविहीन रहेको र अहिले स्पोन्सरकै घरमा मृत्यु अवस्थामा चाहिँ फेला परेको र स्पोन्सरले नै हत्या गरेको भनेर घटना बाहिरिएको रहेछ। विभिन्न समय र कालखण्डमा घरेलु कामदारको रूपमा काम गर्न आउनुभएका धेरैजना दिदीबहिनी चेलीबेटीहरूको यस्ता यस्तै घटनाहरू धेरै घटेको सबैजनालाई अवगत नै छ र मैले धेरै वर्ष पहिलादेखि नै जानकारीमूलक भिडियोहरू लिएर आइरहेको यहाँहरूलाई अवगत नै छ है। अवैधानिक बाटो हुँदै कोही पनि घरेलु कामदारको रूपमा चाहिँ यसरी अन्धाधुन्दा नआउनु होला भनेर चाहिँ मैले बार बार भनिराखेको छु। र कसरी कुन सेटिङबाट चाहिँ दलालहरूले घुसाइरहेको छ है, त्यो एकदमै है अपराधजनक छ क्या। अस्ति भर्खरै है म पनि कुवेत आउँदै गर्दाखेरि, प्रस्थान गर्दै गर्दाखेरि एयरपोर्टमा 7-8 जना दिदीबहिनी चेलीबेटीहरू पनि है सँगै एयरपोर्ट जहाजमा चाहिँ इन गरियो। इन गर्दाखेरि कहाँ पुग्ने हो तपाईँहरू भनेर सोधेको, कुवेत पुग्ने हो भन्यो। अनि संजोगवश एउटै सिटमा चाहिँ एकजना सिस्टर मसँग पर्यो र मैले उहाँ सिस्टरको टिकट चेक गर्दाखेरि है उहाँको चाहिँ टिकटमा होइन KTM to Mumbai, Mumbai to चाहिँ मस्कटसम्मको मात्रै थियो, कुवेतको थिएन क्या है। उहाँले चाहिँ म कुवेतै जाने हो, खै के गरेको हो, खै के गर्यो मलाई त थाहै छैन भनेर उहाँले भन्नुभयो क्या है। यस्तो यस्तो सेटिङ मिलाएर पठाउँदो रहेछ क्या। अनि त्यसपछि म पनि अचम्म परेँ, दङ्गमा परेँ। अनि मेरो फोन नम्बर राख्नुहोस्, कतै कुवेत आइहाल्नु भयो भने केही समस्याहरू पऱ्यो भने चाहिँ सम्झाउनु होला भने होइन। त्योभन्दा अरू विकल्प त थिएन, म पनि होइन यात्रामा थिएँ। अनि अलिकति हतार हतारमा होइन आफ्नो गन्तव्यतर्फ प्रस्थान गर्नुपर्ने थिएँ है। त्यसैले गर्दाखेरि यसरी यसरी दलालहरूले तपाईँहरूलाई जो कोहीलाई फसाएर है पठाउन सक्छ। बी केयरफुल, टेक केयर, एकदमै जानेर बुझेर मात्रै आइदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद, बाई मिस।
हे शिव, यो कुवेतबाट फेरि एकदम दुःख लाग्दो घटना बाहिरिएछ बरै।
एकजना पिङ्की तामाङ भन्ने हाम्रो नेपाली चेलीको हत्या भएछ।
हत्या गरेर घरको छतमा भेटाइयो भन्ने न्युजहरू सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको रहेछ। फोटोहरू पनि देखियो, साह्रै दुःख लाग्यो।
हामी महिलालाई त कहीँ गए पनि सुरक्षित छैन, जहाँ गए पनि डर त्रास होइन, कसरी बाँच्ने, आफूलाई बचाउन गाह्रो, नबचाउन आफूलाई माया गरेर नेपालमै बस्यो पैसा हुँदैन, छोराछोरीलाई कति गाह्रो हुन्छ पाल्न, छोराछोरीको भविष्य सोचेर आफूले केही गर्छु भनेर निस्कियो, आफूलाई अब मर्नु पर्छ।
सानो बच्चा छ अरे बिचरा, त्यो बच्चाको भविष्यको लागि भविष्य बनाउन जाँदाखेरि आफ्नै ज्यानको दाउ लगाउनु पर्यो। हेर्नुहोस् त, योभन्दा दुःख लाग्दो अरू के हुन सक्छ हामी परदेशीको लागि।
यो कुवेतीहरूले किन जानवरलाई जस्तो गराएका? कति चेलीहरू कसरी यसै गरेर दुःख पाइ पाइ बस्नुभएको होला। त्यही भएर कति चेलीहरूले आफ्नो ज्यान लिनुभएको कारण पनि यस्तै होला। भर्खरै जानुभएको रहेछ, नयाँ नयाँमा झन् गाह्रो भएको बेलामा के भयो कस्तो भयो, पक्कै हामीले अर्काको ठाउँमा हामी बेचिसके पछाडि पनि ज्यान दिनुपर्ने, हामीले आफ्नो छोराछोरीको भविष्य बनाउन नपाउने। कहिलेसम्म यसरी हामी अर्काको ठाउँमा गएर मारिनुपर्ने, अकालमै ज्यान लिन्छ यिनीहरूले। त्यो छोरीको भविष्य के होला? उहाँ सिस्टरको आत्मालाई शान्ति मिलोस्। अब साह्रै दुःख लाग्यो हामी परदेशीलाई, योभन्दा दुःख लाग्दो योभन्दा नराम्रो केही पनि छैन। घरमा नेपालमा भएपछि नेपालमै मर्नु र परदेशमा आएर यसरी मरिनु भन्ने कुरा धेरै नै दुःख लाग्ने रहेछ। केही बोल्न शब्दै आएन। जे होस् उहाँको आत्मालाई शान्ति मिलोस् र यदि घरकै मान्छेले मारेकै हुन् भने उहाँलाई चाहिँ न्याय मिल्नुपर्छ है। के बोल्नु के बोल्नै शब्द आएन कि।
कुवेत घराइसी काममा आएको फेरि अर्को एकजना सिसको मृत्यु भएछ। 3 महिना अगाडि कुवेत आएकी जुन घरमा काम गरेकी थिइन्, 2 महिनासम्म कन्ट्याक्टमा रहेको, 3 महिनादेखि कन्ट्याक्टविहीन भएको कारण श्रीमानले मिडिया लगाएर आज जुन घरमा काम गर्दै गर्दा त्यही घरको साउनीले मारेर छतमा राखेको खबर आएको छ। यसरी दिदी बहिनीहरू मर्नु नपरोस्, कुवेत घराइसी काममा नआऊ गाह्रो छ भनेर रातो दिन आवाज उठाउँदै गर्दा दिदी बहिनीहरूको ज्यान नगुमोस् अकालमा भनेर आवाज उठाउँदै गर्दा मलाई धेरै आक्षेप लाग्यो, धेरै लालछना लाग्यो, यति धेरै चरित्र हत्या पनि भयो, यति धेरै आरोप पनि लाग्यो। के गर्नुहुन्छ? दलेहरूले पैसा घ्याप्पै समात्छ, मुठी पारीको होटलमा बस्यो, जाँड रक्सी खायो, जे गर्न पनि पुगिहाल्छ, हप्काइहाल्छ, धप्काइहाल्छ। दलेको भाषा कस्तो, सुरुमा त चिप्लो कुरा पछि फसाउनुसम्म फसाइहाल्छ। यहाँ त्यही भइराखेको छ। दलेले नै लगाइराखेको हुन्छ अर्को दलेको खिलाफ गर्नेलाई विरोध गर्न। दले हो, खाल्डोमा पुर्ने काम नगर, जो पीडित खाल्डोमा डुबेको छ नि त्यसलाई बाहिर निकाल्ने काम गर। मानवता नगुमाऊ, मानवता राख थोरै भए पनि। तिमीहरूले पनि एक दिन यही धरतीमा मर्नुपर्छ। अर्काको ज्यान मारेर अर्काको पसिना लुटेर कहिलेसम्म सुख र शान्तिले बाँच्छौ? त्यो पनि त कसैको आमा थियो होला, कसैको छोराछोरी थियो, कसैको श्रीमती थियो, कसैको परिवार थियो, कति ठुलो सपना बोकेर आएको थियो। तिमीहरूले त पैसा ड्यामै कमायौ त। अझ खै त्यो मान्छेको ज्यान, न ज्यान नेपाल न त लास बोक्न सकेको छ, न त छोराछोरीले आमा भन्न पाए। मानवता छैन तिमीहरूमा। अनि तिमीहरू मानवता हराएको दानवहरूको लागि बोल्दाखेरि तिमीहरूले मेरो चरित्र हत्या गर्न लाज हुँदैन? ठुक्क।
देश विदेशका खबर ताजा हाम्रो च्यानल